साथीहरू नमस्कार, नेप्से मार्केट च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई यस भिडियो मार्फत केवाइसी फर्म कसरी फिलअप गर्ने, टिएमएस एग्रिमेन्ट फर्म कसरी फिलअप गर्ने भनेर सिकाउन गइरहेको छु। साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सर्वप्रथम हजुर समक्ष पुगोस्। आफ्नो मोबाइलको गुगल ओपन गर्नुहोला। त्यसपछि सर्च बारमा जानुहोस् र हजुरले कुन चाहिँ ब्रोकरमा एकाउन्ट खोल्दै हुनुहुन्छ त्यो ब्रोकरको हजुरले यहाँ वेबसाइट हाल्नुहोस्। मैले यहाँ डाइनामिक मनी म्यानेजरको हाल्दैछु, www.dynamic44.com। यो डाइनामिक सेक्युरिटीको वेबसाइट हो र अनि सर्च गर्नुहोस्। अब यहाँ सर्च हुँदैछ। अब हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई हजुरले क्लोज गरिदिनु होला, यहाँ कोड हाल्नु पर्दैन। त्यसपछि हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ यो थ्री लाइनमा एकपटक प्रेस गर्नुहोस्। अब हजुरहरूले यहाँ तेस्रो नम्बरमा डाउनलोड भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। अब यसबाट हजुरले त्यो केवाइसी फर्म र एग्रिमेन्ट फर्म यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसैले यसमा क्लिक गर्नुहोस्। अब यहाँ हजुरले केवाइसी पर्सनल देख्न सक्नुहुन्छ अनि केवाइसी कर्पोरेट देख्न सक्नुहुन्छ। अब हजुरले यो केवाइसी पर्सनल सेलेक्ट गर्नुहोला। यो पहिला म हजुरलाई केवाइसी पर्सनल फिलअप गरेर देखाउने छु, त्यसैले अब यो हजुरले पनि केवाइसी पर्सनल यो डाउनलोड गर्नुहोस्। त्यसपछि हजुरले यो डाउनलोड गरेर प्रिन्ट आउट गरेर हजुरले यो सबै प्रिन्ट आउट कपीमा हजुरले सबै फिलअप गरेर हजुरले यसलाई फेरि स्क्यान गरेर हजुरले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। म यसको स्क्रिन रोटेट अन गरेर हजुरहरूलाई देखाउँदैछु। अब हजुरहरूले यहाँ कार्यालय प्रयोजनको लागि मात्र यो के गर्नु पर्दैन यसमा हजुरले सुरुमा, तर यसको साइडमा एउटा हालसालै खिचेको फोटो भनेर देख्न सक्नुहुन्छ, त्यसमा हजुरले फोटो हालिदिनु होला। त्यसपछि यदि हजुरले यो नेपालीमा भर्दै हुनुहुन्छ भने पुरै नेपालीमा भर्नुहोला र इङ्ग्लिसमा भर्दै हुनुहुन्छ भने पुरै इङ्ग्लिसमा भर्नुहोला, नेपाली र इङ्ग्लिस गरेर नभर्नुहोला। अब यहाँ सुरुमा नाम लेखिदिनुहोस्, नेपालीमा भए नेपालीमा लेखिदिनुहोस् र नत्र भने इङ्ग्लिसमा लेखिदिनुहोस्, तर पुरै ब्लक लेटरमा लेख्नुहोला, क्यापिटल लेटरमा लेख्नुहोला। त्यसपछि हजुरले यहाँ जन्ममिति हालिदिनुहोस् नेपालीमा, मतलब विक्रम सम्वत र एडी भनेर यहाँ यो इङ्ग्लिसमा पनि हालिदिनुहोस्। त्यसपछि लिङ्ग चुज गर्नुहोस् हजुरले, जेन्डर मेल फिमेल अदर। त्यसपछि विवाहित अविवाहित त्यो चुज गर्नुहोस् अनि नेसनालिटी चुज गर्नुहोस् नेपाली। त्यसपछि नागरिकता नम्बर हालिदिनुहोस्, जारी जिल्ला हालिदिनुहोस्, मिति हालिदिनुहोस्, कहिले जारी मिति हालिदिनुहोस्, कहिले निकाल्नु भएको। त्यसपछि यहाँ हितग्राही खाता खोलिएको संस्थाको नाम, हजुरले कहाँ डिमेट खोल्नु भएको छ त्यो डिमेटको क्यापिटलको नाम हालिदिनुहोस्। त्यसपछि डिमेट नम्बर 16 अङ्कको हजुरको डिमेट नम्बर हजुरले तल हालिदिनुहोस्। अनि त्यसपछि हजुरले यहाँ पान नम्बर हजुरले हाल्नु पनि सक्नुहुन्छ छ भने, नत्र भने जरुरी छैन। त्यसपछि यहाँ यो गैर आवासीय नेपालीको हकमा भनेर परिचय पत्र र ठेगाना भनेको छ। यसमा हजुर यदि एनआरएन हुनुहुन्छ भने यहाँ हजुरले आफ्नो डिटेल हालिदिनु होला। यदि हजुर नेपाल बाहिर बसोबास गर्दै आउनुभएको छ भने हजुरले यसमा हजुरले डिटेल हालिदिनु होला। अब हजुरहरूले यति गरिसकेपछि यहाँ हालको ठेगाना करेन्ट एड्रेस भनेर देख्न सक्नुहुन्छ। यसमा हजुरले करेन्ट एड्रेस हालिदिनु होला, देश कन्ट्री हालिदिनु होला, प्रोभिन्स, जिल्ला, अनि त्यसपछि नगरपालिका, वार्ड नम्बर, टोल, अनि त्यसपछि telephone number, email, mobile number सबै हालिदिनु होला। र इमेल र मोबाइल नम्बर हजुरहरूले एकदमै राम्रोसित हाल्नुहोला, एकदमै करेक्ट हाल्नुहोला, किनभने इमेलमा हजुरको लिङ्क्स आउने गर्दछ भने मोबाइलमा हजुरको धेरै मेसेजहरू आउने गर्दछ। यति गरिसकेपछि हजुरले स्थायी ठेगाना हालिदिनु होला, पर्मानेन्ट एड्रेस, यहाँ प्रदेश, जिल्ला, टोल, नगरपालिका, टेलिफोन नम्बर हजुरले अनि वार्ड नम्बर, ब्लक नम्बर हजुरले सबै हालिदिनु होला।
यदि हजुरको permanent address, current address same छ भने सेमै हाल्न पनि सक्नुहुन्छ। अब हजुरले तल स्क्रल गर्नुहोस्। अब हजुरले परिवारका सदस्यहरूको विवरण हजुरले हाल्नुपर्ने हुन्छ। यसमा हजुरले बुवाको नाम हालिदिनुहोस्, अनि त्यसपछि बाजेको नाम, आमाको नाम, अनि त्यसपछि पत्नी, यदि पतिको खोल्दै हुनुहुन्छ भने पत्नीको नाम हाल्नुहोस्, पत्नीको खोल्दै हुनुहुन्छ भने पतिको नाम हाल्नुहोला। त्यसपछि अनि छोराको नाम हालिदिनु होला। त्यसपछि अनि यहाँ छोरीको नाम हालिदिनुहोस्, अनि त्यसपछि बुहारीको नाम हालिदिनुहोस्। अनि त्यसपछि यदि बुहारी हुनुहुन्छ भने ससुराको सासु र सासूको पनि नाम हजुरले हाल्नुहोला। अब हजुरहरूले यहाँ तल बैंक खाताको विवरण भनेर देख्न सक्नुहुन्छ। यसमा हजुरले अब एकाउन्ट टाइप चुज गर्नुहोला, सेभिङ कि करेन्ट हजुरले चुज गर्नुहोस्। अनि त्यसपछि ब्याङ्क खाता नम्बर हजुरले हालिदिनुहोस्। त्यसपछि अनि ब्याङ्कको नाम र ठेगाना हजुरले यहाँ हालिदिनुहोला। त्यसपछि हजुरले यहाँ पेसागत विवरण देख्न सक्नुहुन्छ। हजुरले यो चाहिँ हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा हजुरले आफूले आफ्नो पेसा के हो, अब हजुर गभर्मेन्ट जब गर्दै हुनुहुन्छ भने गभर्मेन्ट सिलेक्ट गर्नुहोस्। अब एनजिओ आइएनजिओमा काम गर्नुहुन्छ भने त्यो गर्नुहोस्। अब हजुरले यहाँ एग्रिकल्चर, हाउसवाइफ अनि स्टुडेन्ट सिलेक्ट गर्नुभयो भने हजुरलाई सजिलो हुन्छ, किनकि अन्य विवरण हजुरले हाल्नु पर्दैन। अब यहाँ हजुरले बिजनेस टाइप, अब बिजनेस चुज गर्नुभएको भए अब यहाँ बिजनेस टाइप हजुरले हाल्नुपर्छ। अब के म्यानुफ्याक्चरिङ हो कि सर्भिसिङ हो, सर्भिस हो कि यहाँ हजुरले हाल्नुपर्ने हुन्छ। अनि हजुरले अब काम गर्नुहुन्छ भने हजुरले काम गर्ने संस्थाको नाम हाल्नुपर्छ, एड्रेस हाल्नुपर्छ, अनि डेजिग्नेसन हजुरको पद के हो त्यो हाल्नुपर्छ। अनि यहाँ उक्त कम्पनीले हजुरलाई प्रोभाइड गरेको इम्प्लोइ आइडी नम्बर हजुरले यहाँ हाल्नुपर्छ। अब हजुरले एग्रिकल्चर सिलेक्ट गरिसकेपछि यो के पनि गर्नु पर्दैन, यसमा झन्झट लिनै परेन। अब हजुरहरूले स्क्रल गरेर तलतिर हेर्न सक्नुहुन्छ। अब यहाँ हजुरले आर्थिक विवरण यो चाहिँ हजुरले हाल्नै पर्छ। हजुरले वार्षिक कति कमाउनुहुन्छ, 5 लाख, 5 लाखदेखि 10 लाख या 10 लाखदेखि माथि, हजुरले यो तिनवटा अप्सनमा हजुरले कुनै पनि एउटा अप्सन चुज गर्नुहोला। त्यसपछि अब कारोबार सम्बन्धी थप विवरण भनेर भनेको छ। अन्य हजुरको आय स्रोत के हो, हजुरले घर भाडाबाट कमाउनुहुन्छ कि ब्याजबाट कि होइन, अब के कतै लगानी गर्नुभएको छ कि लगानी प्रतिफलहरू के छ हजुरले चुज गर्नुहोला। अब त्यसपछि हजुरले यहाँ अन्य धितोपत्र दलाल कम्पनीमा कारोबार गर्ने गरेको छ कि छैन भनेर देख्न सक्नुहुन्छ। अब यसमा छैन लगाइदिनुहोस्, किनभने दुईवटा ब्रोकरमा खाता खोल्न मिल्दैन। अब यसमा यदि छ भने हजुरले त्यो ब्रोकरको यहाँ चाहिँ नाम लेख्नुपर्ने हुन्छ। अब यहाँ अब छैन भनेपछि यहाँ केही ऊ भएन। यदि हजुरले कारोबार गर्नुभएको भए चाहिँ यहाँ विवरण हालिदिनु होला। त्यसपछि अब यो तपाईँ कर्जा सूचना केन्द्र लिमिटेडको कालो सूचीमा रहनुभएको छ कि छैन, हजुरलाई यदि कर्जा लिनुभएको छ, दिनुभएको छैन भने, तिर्नु भएको छैन भने हजुरले सो कालो सूचीमा हजुर पर्नुहुनेछ। यदि हजुर पर्नुभएको छ भने छ लेख्नुहोस्, छैन भने छैन लेख्नुहोस्। यदि अब छ भने हजुरले तलतिर अब कुन चाहिँ कम्पनीको हो अब त्यहाँ हजुरले विवरण हाल्नुपर्ने हुन्छ। छैन भनेपछि अरू केही विवरण हजुरले हाल्नु परेन। अब हजुरले यहाँ बहालमा बसेको हकमा भनेर अर्को यो देख्न सक्नुहुन्छ। यसमा हजुरले अब भाडामा बस्दै हुनुहुन्छ भने अब घरधनीको नाम हालिदिनुहोस्, टेलिफोन नम्बरहरू सबै त्यहाँ विवरणहरू हालिदिनु होला। अब हजुरले यहाँ संरक्षकको विवरण, यदि हजुर माइनर हुनुहुन्छ भने आफ्नो गार्डियनको हजुरले यहाँ डिटेलहरू हालिदिनु होला। यहाँ गार्डियनको नाम हालिदिनुहोस्, अनि गार्डियनसँग सम्बन्ध के छ त्यो हालिदिनुहोस्। अनि त्यसपछि यो पत्राचार ठेगानाहरू यो एड्रेस हालिदिनुहोस्। त्यसपछि कन्ट्री, प्रोभिन्स, डिस्ट्रिक्ट, अनि त्यो अनि म्युनिसिपालिटी, वार्ड नम्बरहरू सबै यहाँ हजुरले हालिदिनुहोस्। अब हजुरहरूले यसको दायाँपट्टि गार्डियनको फोटो चप्काइदिनु होला। त्यसपछि अनि गार्डियनको यो हस्ताक्षर लिनुहोला, सिग्नेचर लिनुहोला। अब त्यसपछि यहाँ त्यसको तल साइट म्याप भनेर देख्न सक्नुहुन्छ। हजुरले आफ्नो घरसम्म पुग्ने एउटा नक्सा बनाएर यहाँ चाहिँ हालिदिनु होला। यहाँ एउटा नक्सा बनाइदिनु होला। अब तल हेर्न सक्नुहुन्छ। अब हजुरले सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा वित्तीय निवारण सम्बन्धी थप विवरण भनेर भनेको छ। अब हजुरले के तपाईँ राजनैतिक वा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ भनेर सोधेको छ। यदि हजुर हो भने हो, होइन भने होइन लेख्नुहोस्। यो सबै पढ्नुहोला तलतिर पनि। अब सबै अब यदि हो भने हो लेख्नुहोस्, होइन भने होइन लेख्नुहोला। अब यसको दोस्रो नम्बरमा के तपाईँ राजनैतिक पदमा उच्च पद व्यक्तिसँग सम्बन्धित हुनुहुन्छ भनेर लेखेको छ। यो हजुरले पढेर आफूले अब के हो त्यो चाहिँ हजुरले सिलेक्ट गर्नुहोला। अब त्यसपछि अब हजुरले यहाँ तलपट्टि धितोपत्र कारोबारको सम्बन्धमा तपसिल बमोजिमको सो घोषणा गर्दछु भनेर यहाँ हजुरले यो पढ्न सक्नुहुन्छ। अब यसमा हजुरले सबै अब यो पढ्नुहोला। यो भनेको हजुरको शर्तहरू हो। हजुरले यो सबै शर्तहरू पनि पढ्न सक्नुहुन्छ, पढ्नुपर्ने हुन्छ, किनभने त हजुरलाई थाहा पनि हुनुपर्यो के कस्तो छ भनेर। हजुरले यो चाहिँ सबै एक एक गरेर सबै पढ्नुहोला। अब हजुरले यहाँ तलपट्टि पढ्न सक्नुहुन्छ, माथि उल्लेखित विवरण सत्य तथ्य रहेको र सो विवरणमा कुनै फरक परे कानुन बमोजिम सहुला बुझौँला भनेर लेखेको छ। अब हजुरले यहाँ तलपट्टि औँठा छाप लगाइदिनु होला दायाँ बायाँ, र अब यहाँ साइडमा चाहिँ सिग्नेचर गरेर छोडिदिनु होला। अब यो भनेको कार्यालय प्रयोजनको लागि हो, यसमा हजुरले केही पनि गर्नु परेन। अब त्यसपछि यति गरिसकेपछि हजुरले सुरुदेखि अब यसलाई फेरि माथिदेखि सबै हजुरले कति के के फिलअप गर्नुभयो एकपटक राम्रोसित सबै चेक गर्नुहोला। त्यसपछि सबै चेक गरेर हजुरले कतै केही मिस्टेक छ कि के छ एकदमै राम्रोसित हजुरले चेक गर्नुहोस्। सबै एक एक गरेर सबै हेर्नुहोस् र यति हेरिसकेपछि अब यसलाई हजुरले फेरि अब स्क्यान गरेर जेपिजी फाइलमा कन्भर्ट गरेर हजुरले चाहिँ फेरि आफ्नो उसमा मोबाइलमा राख्नुहोला र यो हजुरले अपलोड गर्नुपर्ने हुन्छ। अब हजुरले यहाँ टिएमएस अनलाइन एग्रिमेन्ट फर्म भनेर लेखेको छ, यसमा एकपटक ट्याप गर्नुहोस्। ट्याप गरेपछि हजुरले यसलाई डाउनलोड गर्नुहोस्। अब यसमा एकपटक हजुरले ट्याप गरिदिनुहोस्। त्यसपछि हजुरले यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर यसलाई प्रिन्ट आउट गर्नुहोस्। अनि प्रिन्ट आउट गरेपछि हजुरले यसमा फेरि यो फर्म फिलअप गरेर फेरि स्क्यान गरेर हजुरले अपलोड गर्नुहोला। म हजुरलाई अब यो सरसरी देखाउँदैछु। यो पुरै सरसरी पहिला हेर्नुहोस् के के छ कस्तो छ भनेर। अब त्यसपछि अब म हजुरलाई यो फिलअप गर्न सिकाउँदैछु। अब यहाँ पढ्न सक्नुहुन्छ, आज बार लेखेको छ, आज खाली ठाउँ बार लेखेको छ, त्यसमा हजुरले बार हालिदिनुहोस्। त्यसपछि मिति भनेर हजुरले यहाँ मिति हालिदिनुहोस्। अब त्यसपछि मिति हालेपछि यहाँ तथा भन्दा तलतिर हजुरले हाल्नुपर्छ, प्रथम पक्ष मार्फत धितोपत्रको कारोबार गर्न अनलाइन सुविधा प्रयोग गर्न ग्राहक सङ्केत नम्बर भनेर हजुरले यहाँ युनिक क्लाइन्ट कोडमा हजुरले आफ्नो डिमेट 16 अङ्कको डिमेट हालिदिनुहोस्, डिमेट नम्बर रहेको। अनि त्यसपछि स्थायी ठेगाना हालिदिनुहोस्, स्थायी ठेगाना भई हाल भनेर यहाँ करेन्ट एड्रेस हालिदिनुहोस्। यहाँ हजुरले आफ्नो अस्थायी ठेगाना हालिदिनुहोस्। त्यसपछि अनि यहाँ बाजेको नाम श्री भनेर यहाँ बाजेको नाम हालिदिनुहोस्। त्यसपछि को नाति नतिना सरी नाति नातिनी बुहारी हो भनेर यहाँ हजुरले अब के हो त्यो चुज गर्नुहोस्। अनि त्यसपछि यो बुवाको नाम श्री भनेर बुवाको नाम हालिदिनुहोस्। त्यसपछि छोराछोरी बुहारी के हो चुज गर्नुहोस्। त्यसपछि श्री भनेर आफ्नो नाम हाल्नुहोस्। त्यसपछि वर्ष यतिको भनेर अनि आफ्नो वर्षको पछि वर्ष हालिदिनुहोस्। त्यसपछि को पछि हजुरले यहाँ वा भनेर अब देख्न सक्नुहुन्छ। त्यसपछि अब हजुरले यो संस्थाको लागि भए हजुरले यसमा भर्नुपर्छ। त्यसपछि व्यक्तिको लागि खोल्दै हुनुहुन्छ, यसमा केही पनि भर्नु पर्दैन।
त्यसपछि यस सम्झौताका यो सबै हजुरले फेरि यो शर्तहरू सबै पढ्नुहोला। त्यसपछि शर्तहरू पढिसकेपछि हजुरले त्यसपछि यहाँ अब केही विवरण दिनुपर्ने हुन्छ। यहाँ हजुरले टेलिफोन नम्बर हाल्नुहोस् अनि मोबाइल नम्बर हाल्नुहोस्, इमेल हजुरको यो इमेल आइडी हाल्नुहोस्। त्यसपछि दोस्रो पक्षको युजर नेम भनेर लेखिएको छ, यसमा आफ्नो नाम हाल्नुहोस्। अब यहाँ वेबसाइट त अलरेडी दिएकै छ र अन्य विद्युतीय माध्यममा हजुरले यहाँ इन्टरनेट हालिदिनु होला। अब त्यसपछि तलपट्टि प्रथम पक्ष र दोस्रो पक्ष लेखेको छ। यहाँ प्रथम पक्षमा हजुरले केही पनि गर्नु पर्दैन। दोस्रो पक्षमा हजुरले यसमा व्यक्तिको नाम भनेको ठाउँमा आफ्नो नाम हालिदिनु होला अनि दस्तखत भनेको ठाउँमा दस्तखत गरिदिनु होला। अनि कम्पनीको नाम छाप भनेर लेखेको ठाउँमा चाहिँ हजुरले अब कम्पनीको यो एकाउन्ट खोल्दै हुनुहुन्छ भने छाप लगाइदिनु होला, नाम लेखिदिनु होला। त्यसपछि यहाँ औँठा छाप लगाइदिनु होला दायाँ बायाँको। अब यहाँ औँठा छाप लगाइसकेपछि अब यति गरिसकेपछि हजुरले यसलाई स्क्यान गरेर अनि अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल यहाँ साक्षी लेखिएको छ, यहाँ हजुरले आफ्नो बुवाको नाम हालिदिनु होला। त्यसपछि अब यहाँ तलपट्टि हजुरले डेट हालिदिनु होला, इस्वी सम्वत, अब साल, महिना, गते अनि हजुरले हालिदिनु होला। त्यसपछि एकपटक हजुरले चेक गर्न सक्नुहुन्छ पुरा अगाडिदेखि। त्यसपछि चेक गरेर हजुरले यसलाई स्क्यान गरेर अपलोड गरिदिनु होला। साथीहरू, आशा छ हजुरहरूलाई यो मेरो सानो प्रयास मन पर्यो होला। यदि मेरो यो भिडियो हजुरहरूलाई मन पर्यो भने साथीहरूमा सेयर पनि गर्नुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा म यस्तै सेयर बजार सम्बन्धी भिडियोहरू लिएर प्रस्तुत हुनेछु। हस्त, धन्यवाद।